म जोसेफ राई। म चाहिँ अहिले हालमा यहाँ पूर्वेली इलाम भन्ने ठाउँ, अहिले नगरपालिका बनिएको छ। नगरपालिका 1 हाम्रो देउमाई पर्छ। म यहाँ बसोबास गर्छु अनि मेरो जीवनको कथाहरू, मेरो विशेष म जन्म म सानोमा म उता भारत बङ्गाल भन्ने ठाउँमा म जन्मेको थिएँ। तर प्रभुको अनुग्रहले गर्दाखेरि म समयको लक्ष्यमा दौड्दा दौड्दा म यहाँ इलाममा आएर मैले धेरै मेरो जीवनमा दुःख सुखहरू मैले भोग्दै, मैले संसारमा हारेर अनि म थाकेर अनि धेरै समस्या संसारमा मेरो केही थिएन। अनि सबै मैले संसारको ईश्वर अर्थात् देव देवताहरू हरेक हामीलाई सिकाएका कुराहरू, यी सबै कुराहरू मैले सकेको थिएँ मानेर अनि पुजेर अनि छामछुम गरेर पनि मैले सबै कुराहरू मैले सकेको थिएँ। अनि कथामा पनि मैले सबै उहाँहरूको धर्म पुस्तकहरू रामायणदेखि लिएर हरेक कृष्ण चिरा, यी 18 कण्डाहरू, यी सबै कुराहरू अनि मैले कथामै सुनेको थिएँ। र पनि मलाई परमेश्वरले गर्भैमा चुन्नु भएको थियो होला जस्तो मलाई लाग्छ। अनि मेरो जीवनमा धेरै सङ्घर्षहरू आएपछि मैले अन्तिममा सुसमाचार पनि मैले सुन्न पाइनँ। अनि मैले चाहिँ एउटा देश एकदम अन्तिम घडीमा परेको थिएँ। परिवार सबै हामी बिरामी भएको कारणले गर्दाखेरि, बिरामी पनि हाम्रो डरलाग्दो बिरामी, यस्तो छाडे रोग जस्तो मैले महिनामा 3-4 चोटि लड्नुपर्ने। अनि त्यसको साथै परिवारमा पनि सबै नानीहरू परिवारहरू बिरामी। अनि साथै एकचोटि त म यो हाम्रो पूर्व नेपालको पूर्व मेची पुलमा पनि म बेहोस भएर लडेको थिएँ रिक्साबाट। त्यो पनि मलाई एकदम थाहा छ। अनि त्यहाँदेखि म बेहोस अवस्थामा म 81 झोलाहरू सबै छोडेर म चारआलीसम्म आउँदाखेरि मेरो होस फर्केर फेरि म फर्की गएर मेरो झोलाहरू त्यहाँनिर दिदीहरूले त्यहाँनिर यसो नसा बेच्ने दिदीहरूले त्यहाँनिर राखिदिएको थियो। अनि मैले टिपेर लिएर आएँ। अनि भाइ तिमी यस्तो रोग छ भने तिमीले उपचार गर, चाँडै तिमी जाति हुन्छौ, यो केही पनि होइन भनेर उहाँहरूले पनि मलाई साथ एउटा उत्साह दिनुभयो। र पनि मैले धेरै धामी झाँक्रीदेखि लिएर तन्त्र मन्त्र गर्ने सबैलाई मैले सोधखोज गरेँ। सबै मेरो भएको जति सबै मैले उपचार गर्न लाएँ, तर कसैले पनि केही गर्न सकेन। अनि लास्टमा मेरो श्रीमतीको मुखबाट मैले प्रभुको जुन एउटा सन्देश एउटा उहाँले भन्नुभएको थियो, हामी सानो हुँदा मेरो मामा यसरी प्रचार गर्दै आउनु भएको थियो। अनि हाम्रो आफ्नो परम्परा भएकोले गाउँ समाजमा अनि दाजुभाइ धेरै भएकोले गर्दाखेरि हामीले स्वीकार गर्न सकेनौँ। तर त्यहाँ चाहिँ विश्वास गर्दाखेरि छुटकारा हुन्छ अरे भन्ने मैले सुनेको थिएँ। अब के गर्ने त, संसारै अब अलग भए तापनि हाम्रो परिवारमा यस्तो दुःख छ, सङ्घर्ष छ, कसले गरिदिने? अब यहाँ तपाईँ केही भइहाल्यो भने बरु हामी विश्वास गरौँ, अब जेसुकै होस् तपाईँ राम्रो भयो भने हामी परिवार सबै राम्रो हुन्छौँ भनेर मलाई सल्लाह दिएपछि अनि यसरी नै हतारको समय थियो। अनि परमेश्वरको अनुग्रह होला, त्यो समय मलाई सुसमाचार पनि नसुनाइकन मलाई उहाँले मलाई ग्रहण गराउनु भयो। अनि कसरी भन्ने एउटा अचानक हामी घाँसमा गएका थियौँ। घाँसको भारी बिसाउने बित्तिकै ल है त्यहाँनिर प्रभुको दासहरू आउनु भएको छ अरे भन्ने कुराहरू हामीले सुन्यौँ। अनि हामी दुई बुढाबुढी नै गएर त्यहाँनिर बस्यौँ। अनि उहाँहरू नै हो भनेर भन्यो, अन्त हो भन्यौँ। अनि ल भाइ, अब म त सुसमाचार सुनाउने समय छैन, हाम्रो प्रभु येशूको सुसमाचार तपाईँले सुन्नुभएको होला भन्यो। अन्त मैले सुनेको छुइनँ भने। अनि उहाँले भन्नुभयो मेरो समय छैन भनेर बारम्बार उहाँले घडी हेरिराख्नु भएको थियो। अनि मेरो गाडी आउने टाइम भइसक्यो भनेर। अनि उहाँले मलाई एउटै शब्द सोध्नुभयो, तिमी पापी छौ कि धर्मी छौ भनेर। अनि मैले धेरै त्यहाँनिर मलाई साह्रो पर्यो र पनि मैले सोचेँ कि मेरो परम्परामा मेरो आफ्नो आफन्त, मेरो गुजुरहरूले गरेका पापहरू होला र म दुःख यहाँ सङ्घर्ष गर्नु परेको छ, पक्कै म पापी छु जस्तो मलाई अगुवाई भएर म पापी नै होला भनेर मैले स्वीकार गरेँ। अनि उहाँले मलाई भन्नुभयो कि तिमी साँच्चै आज तिम्रो समय आएछ, लु घुँडा टेक्नु भनेर मलाई घुँडा टेकाउनु लायो। अनि हामी चारजना साथै मेरो बहिनी भाइले पनि सँगसँगै प्रभुलाई हामीले स्वीकार गऱ्यौँ। अनि त्यो रातदेखि, त्यो दिनको रातदेखि मैले नराम्रो सपनाहरू देख्न थालेँ। अनि मैले त्यसै साथीभाइहरूसँग कसै कसैले मैले भनेको सुनेको थिएँ कि यिनीहरू चाहिँ अलिकति नराम्रो, बिग्रेकाहरू, यस्ता विदेशीहरू भन्ने कुराहरू हल्का मैले बात गरेको सुनेको थिएँ। अनि त्यस्तै पो हो कि क्या हो भन्ने पनि मलाई महसुस भयो। र पनि परमेश्वरको अनुग्रह साथै परमेश्वरको दासहरूलाई बारम्बार मेरो घरमा पठाइरह्यो। अनि एक दिन मेरो निर्णय थियो, अनि भाइ सङ्गति पनि गएको रहेनछ विश्वास गरेर, अनि के गर्छौ त भनेर मलाई भन्यो। अनि मैले चाहिँ भने, अब म के गर्छु र, विश्वास यहाँ छ, अब विश्वास नै हामीले भित्र हाम्रो हृदयमा राख्ने कुराहरू हो, किन जानु र सङ्गति भन्दाखेरि उहाँहरूले एकचोटि जानु भाइ भनेर मलाई आवाज दियो। अनि सङ्गति गएन भने के गर्छौ भन्दाखेरि उहाँले जवाब दिँदा मैले चाहिँ म अब घरको कुनामा लिपेर अनि एउटा क्रुस बनाएर पूजा गर्छु भन्ने म कति एउटा अद्भुत एउटा म बालक जस्तो अहिले म वर्णन गर्छु कि म बालक जस्तो भएर मैले ग्रहण गरेको थिएछु। अनि एक दिनको शब्दले म आज यहाँनिर 15-16 वर्ष म प्रभुमा एक दिनको शब्दले म यहाँ आइपुगेँ। आज मेरो जीवनमा जब मैले ग्रहण गरेँ तब ममा हुने त्यो महिनामा चारचोटि लड्ने, नानीहरू सबै आँखा पल्टाउने, यी सबै कुराहरू परमेश्वरले निको पारिदिनु भयो। अनि साथै म त निको मात्रै हुन्छु भनेर आएको थिएँ, तर परमेश्वरको अनन्तको हामीलाई योजना र प्रतिज्ञा गरेका कुराहरू अनि मानिस जातिलाई खोजेको र मानिस जातिलाई प्रेम गरेका कुराहरू मलाई परमेश्वरले मलाई देखाउँदै लानुभयो। अनि धेरै मण्डलीका कमजोरताहरूमा म सङ्घर्ष गर्दै गर्दै आज मेरो जीवनमा धेरै परमेश्वरले आत्माहरू बचाउनु भयो। अनि दुई चारवटा जस्तो मण्डलीहरू पनि मैले निर्माण गरेँ। अनि त्यहाँ अगुवाहरू पनि मैले निर्माण गरेँ। अनि यसरी नै अहिले म सङ्गति गर्दैछु। अनि अहिले हाम्रो कुनै पनि एउटा ऊ छैन, हाम्रो कुनै सपोर्टर छैन, र पनि हामीले सङ्घर्ष गरिरहेका छौँ। अनि हाम्रो एउटा मिनिस्ट्री छ, न्यू लाइफ एपोस्टोलिक, हाम्रो काठमाडौँबाट हामीलाई हेर्नुहुन्छ। अनि यसरी नै हामी अहिले इलाम भन्ने ठाउँमा म बसेर, नजिकै बोर्डर हाम्रो राँके बजारको अलि परतिर हाम्रो चिलिङदिन भन्ने त्यहाँनिर अहिले फागुनन्दा 4 गाउँ पालिका भएको छ। अनि त्यहाँ हामीले एउटा चर्च निर्माण गरेर अहिले हामी त्यहाँ 45-50 जना हामीले त्यहाँनिर सेवाकाई गरिरहेका छौँ। अनि धेरै अहिले त्यहाँनिर एउटा जङ्क्सन भएकोले गर्दाखेरि हाम्रो चर्च बन्ने साथसाथै धेरै यहाँनिर सेमिनारदेखि लिएर ट्रेनिङदेखि लिएर धेरै कुराहरू भइरहेको छ। परमेश्वरको महिमा भइरहेको छ, एउटा माध्यम जङ्क्सन ठाउँ भएको छ। अनि त्यस कारणले गर्दाखेरि मलाई खुसी लाग्छ कि परमेश्वरको अनुग्रह कस्तो र उहाँको योजना कस्तो रहेछ भन्ने कुराहरू वर्णन गरेर नसकिने रहेछ। आज हाम्रो सेवाकाईमा परमेश्वरको एउटा साँच्चै कृपा छ। अनि धेरै यहाँनिर शाखाहरू, धेरै संस्थाहरूले मसँग अहिले यहाँनिर चिनजान हुँदै उहाँहरूको हरेक आफ्नो आफ्नो दर्शनहरू बाँड्नका लागि साझेदारीहरू गरिरहेको छ। अनि ममा पनि त्यो उत्साहहरू छ। अनि मलाई पनि यो सेवाकाईको लागि खुसी लाग्छ। आज म कस्तो थिएँ अनि कस्तो ठाउँमा थिएँ, आज म यहाँ आएर परमेश्वरले मलाई यस्तै पहाड ठाउँमा, यस्तै अँधेरो ठाउँमा राखे तापनि, यस्तै जाडो ठाउँमा राखे तापनि परमेश्वरको साथमा र उहाँको सल्लाह अनि उहाँको अभिषेकमा भएकोले गर्दा मलाई एकदम ढुक्क लाग्छ। अनि मेरो जीवनमा म फेरि पनि अलिकति छोटो म जोड्न चाहन्छु। धेरै यो एउटा जुन भारहरू परमेश्वरको, जुन एउटा भनौँ यसरी सेवाकाईमा म अगाडि बढ्दाखेरि धेरै नै मलाई यता धेरै सङ्गति नजिक भएकोले गर्दाखेरि उहाँहरूले मलाई धेरै नै खेदो, सतावट, परीक्षाहरू आयो। धेरै नै अन्य जाति होइन, तर विश्वासीबाटै मलाई धेरै नै यो कुराहरू आयो। अनि र गर्दै पनि म कसैको भर परिनँ, म परमेश्वरलाई हेरेर म अगाडि बढेँ। आज सबै कुरो अहिले जुन दर्शनहरू अनि जुन योजनाहरूबाट मलाई अलग पार्नु भएको थियो, आज मैले नै सबै मण्डलीको एउटा माध्यम भएर सबै यहाँनिर झुन्डाहरू अनि यहाँनिर धेरै साना साना मण्डलीहरू, पहिला हाम्रो सङ्गति गरेका मण्डलीहरू सबैलाई अहिले सरसल्लाह सुझाव दिने परमेश्वरले मलाई नियुक्त गर्नुभएको छ। हरेक मिटिङमा, हरेक कुरामा अनि एउटा सल्लाहकार पनि म छु। र परमेश्वरलाई धन्यवाद होस्। अनि उहाँमा कुनै कुरा पनि असम्भव रहेनछ, सबै कुरो सम्भव छ। अनि सबै अहिले परिवारमा पनि हाम्रो राम्रो छ। अनि यसरी नै अहिले म सेवकाईहरू गरिरहेको छु।
अनि उद्धार र मुक्ति पाउनलाई के गर्नुपर्छ?
म उद्धार र मुक्ति पाउनुको लागि चाहिँ साँच्चै हामीले हुन त खेलाची जस्तो लाग्छ अनि कतिलाई एउटा फकाए जस्तो लाग्छ, तर मलाई चाहिँ लाग्छ जसको हृदय चूर्ना छ, जसको हृदय पश्चातापी छ अनि जसले एउटा साँच्चै पश्चाताप गर्ने उसको एउटा मन छ अनि ऊ संसारबाट थाकेको छ अनि ऊ संसारमा लडेको छ, तिर्खाएको छ, भोकाएको छ भने त्यस्ता व्यक्तिले चाहिँ प्रभुलाई चाँडै पाउन सक्छ। किनभने त्यस्तै व्यक्तिको लागि प्रभुले पनि भन्नुभएको थियो, उहाँले भन्नुभएको थियो, हे संसारमा बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु भनेर उहाँले भन्नुभएको थियो। अनि त्यस कारणले गर्दाखेरि म आज महसुस गर्छु मेरो जीवनमा पनि मैले त्यस्तै नै मेरो जीवनमा त्यो घडीहरू मैले देखेको थिएँ र भोगेको थिएँ। आज मैले अचानक प्रभु पाउँदाखेरि आज मलाई यस्तै महसुस हुन्छ। र हामीले उद्धार मुक्ति पाउनुको लागि कुनै पनि हामीले भनौँ बलि, हामीले कुनै पनि भाकल अनि कुनै पनि हामीले पूजा गरेर हामीले त्यो पाउने होइन। अहिले संसारको एउटा देवदेवतालाई हामीले पुजेर संसारको सबै थोक दिन सक्छ होला, तर हामीलाई जीवन दिन सक्दैन। त्यो चाहिँ अनन्त जीवन, त्यो चाहिँ परमेश्वरको हातमा छ। अनि हामीलाई खुसी पार्यौँ भने संसारको देवदेवताले हामीलाई संसारको थोकहरू थुपार्न सकिन्छ, दिन सक्छ, तर जीवन दिन सक्दैन। उहाँमा नै जीवन अनि मृत्युको मालिक हुनुहुन्छ, सुरु र अन्त्य पनि उहाँ नै हुनुहुन्छ। अनि यसरी आज हामीले मानिलियौँ भने आफूलाई केही जस्तो होइन भनेर यो 50, 60, 70 वर्षको उमेरलाई चाहिँ हामीले साँच्चै यो त क्षणिक भनेर चाहिँ हामीले यसलाई चाहिँ अब म जब म बढ्दैछु, अब म एक दिन म बुढो हुन्छु र म फर्केर जान्छु भन्ने जब हामी सोच्छौँ भने साँच्चै भने हामीले त्यो कुरामा म मानिलिन्छु, किनभने म एउटा यो संसारमा परदेशी हुँ भनेर उसले सोच्यो भने त्यस्ता व्यक्तिले चाहिँ चाँडै प्रभुलाई ग्रहण गर्न सक्छ। किनभने परमेश्वरले भन्नुहुन्छ 1000 वर्ष मेरो लागि एक दिन हो भनेर भन्छ। आज तपाईँ र मैले सीमित ज्ञान र सीमित एउटा आयु बोकेर आएर हामीले घमण्ड गरेर अनि हामीले हरेक कुरामा भर परेर भोलि हामी अन्यलमा पर्छौँ। तर आज प्रभुले हामीलाई खोजिरहेको छ। हाम्रो मूल्य कति छ भन्ने कुराहरू हामीलाई थाहा छैन, तर प्रभुलाई थाहा छ। किनभने हामी संसारलाई पनि हेर्न सक्छौँ, जसले जे बनायो अनि त्यसैले नै त्यसको नाम र दाम पनि राखेको छ। त्यसरी नै आज हामीलाई परमेश्वरले बनाउनु भएर हाम्रो मूल्य कति छ भनेर आज उहाँले वास्ता गर्नुभएको छ। अनि उहाँले भन्नुभयो, संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गरोस् र सबैले उद्धार पाओस् भनेर, उहाँ सबैजना बाँचोस् भनेर उहाँले एकमात्र पुत्र येशू ख्रीष्टलाई संसारमा पठाउनु भयो। यो सुसमाचार यूहन्ना 3:16 पदलाई हामीले पढेर हेऱ्यौँ भने परमेश्वरको महान प्रेम र योजनालाई हामी देख्दछौँ हाम्रो जीवनमा।
अनि के सबै मानिसहरू पापी छन्?
यसरी नै मानिस एउटै पनि धर्मी छैन, मानिस सबै पापी छन्। किनभने परमेश्वरले आएर भनिसक्नु भएको छ, मानिस एउटै पनि धर्मी कुनै पनि छैन, सबै पापी छ र पापको चाहिँ जेला मृत्यु हो भनेर भन्छ। आज सित्तैमा प्रभुले तपाईँ र मलाई उद्धार मुक्ति दिन भनेर घर दैलो अनि हरेक बजार ठाउँ सबै ठाउँमा आज सुसमाचार र घर दैलोमा गएर ढकढकाइरहेको छ, उद्धार मुक्ति पाऊ, सित्तैमा तिमीहरूले जीवन पाऊ। जसरी मैले तिमीहरूको लागि जुन योजनाहरू गरेको छु त्यो चाहिँ अनन्त छ भनेर तिमीहरू पापमा फसेका छौ, त्यो पापबाट निस्किनु कुनै पनि माध्यम छैन कि कलभरी क्रुसको फेदीमा गएर अनि त्यो रगतले पखाल्नु पर्छ भनेर तपाईँले भन्नुभयो।
म बाहेक बाटो र सत्य र जीवन म नै हुँ, म बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन भनेर यस पृथ्वीमा आएर उहाँले साइलेन्स दिनुभएको छ। अनि यसको बाटो नै उहाँ भएको कारणले गर्दाखेरि आज हामीले उद्धार, मुक्ति र अनन्त जीवन चाहिँ येशूमा मात्रै छ।